सम्पूर्णलाई नमस्ते। नेपाली मन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई आज एउटा कथा लिएर आएको छु म। शीर्षक परदेशी भन्ने परदेशीमा आधारित कथा हो। कृपया सुनिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सुरु गर्छु है त, ढिलो नगरेर कविता। त्यति धेरै खुसीले परदेशीको होइन नि म। सबै परिवार साथमा खाना बस्दा आमाले खाना पस्कनुहुन्थ्यो। सबैले खाइसकेपछि आमालाई खाना पुग्दैन थियो, तर आमा कसैलाई भन्नु हुँदैन थियो। आफू भोकै बसे पनि एक दिन आमा अचानक बिरामी हुनुभयो। मैले अस्पतालसम्म लगेँ। डाक्टरको सल्लाह अनुसार आमालाई खाना नखाएकै कारण बिरामी भएको जानकारी आयो। अरू केही पनि बिमार छैन भन्नुभयो। मैले आमालाई केही भनेन, किनकि मलाई घरको अवस्था सबै थाहा थियो। आमालाई अस्पतालबाट केही समयपछि घरमा लिएँ अनि केही सोच दिमागमा घुम्न लाग्यो। मलाई कसरी पढाउनु भयो, कसरी हुर्काउनु भयो त्यो त मलाई थाहा पनि थिएन। तर जब म केही समयपछि ठुलो हुँदै गएँ अनि मलाई जिम्मेवारी के हो भन्ने कुरा थाहा हुँदै गयो। आमालाई मैले भने, आमा म विदेश जान्छु। आमाले भन्नुभयो, छोरा विदेश त्यति सजिलो कहाँ छ र, अनि लिएर पो के जान्छस्, तँलाई जानलाई पैसा पनि त छैन नि, बेच्नलाई पनि घरमा भएको सबै सम्पत्तिहरू सकिसक्यो। अनि मैले आमालाई भने, सबै व्यवस्था मिलाइसकेको छु आमा, हजुरलाई नभनेको मात्र हो, मैले केही पैसा कमाएको थिएँ, विदेश जानलाई त्यति पैसा पनि कहाँ लाग्छ र आमा। मैले आमालाई ढाँट्दै भने, कहिल्यै नढाँट्ने मान्छे। केही समय बितिसकेपछि पासपोर्ट पनि बन्यो अनि घरबाट हिँड्ने समय पनि भइसकेपछि हातमा हरियो पासपोर्ट र पिठ्युमा रित्तो झोला बोकेर एयरपोर्टसम्म पुगेँ। एयरपोर्टमा कोही रहरले देश छोड्न लागेका थिए त कोही बाध्यताले। समय धेरै भइसकेको थियो। रातिको पेट भोकले चिच्याइरहेको थियो, तर खानालाई पैसा पनि त थिएन नि। सबै सहनशीलतापछि प्लेन पनि उड्न सुरु भयो। केही समयको अन्तरालमा अरबको खाडीमा जहाज अवतरण भयो। काम पनि लाग्यो, तर थोरै स्यालेरी हुन्थ्यो। त्यसलाई आमाको उपचारको लागि पठाउने कि आमासँग ढाँटेर विदेशमा जानलाई साउको गाडीको ऋण तिर्नु थियो, के गर्नु मलाई पनि कन्फ्युज भइसकेको थियो। साउको फोन समय समयमा जानकारी गराइरहेको थियो। सक्दो खाइ नखाइ गरेर साउको ऋण पनि तिर्यो, आमाको उपचार पनि त गरियो। आमालाई ठिक भयो, परिवार सबै खुसी थिए, आमा पनि खुसी हुनुहुन्थ्यो। केही समयपछि घर पनि त बनाए, झुपडीबाट राम्रो घरमा पनि त सराए आमालाई। उनको खुसी देख्दा मलाई एकदमै खुसी हुन्थ्यो। तर विडम्बना एक दिन कसैले गरेको गल्तीको सजायमा आफूले त्यो सजाय भोग्नु पर्यो। त्यो गल्ती अदालतसम्म पुग्यो अनि अदालतले फाँसीको सजाय सुनाइदियो। मन धेरै रोइरहेको थियो, भन्नु पो कसलाई, को नै थियो र आफ्नो कुरा सुनिदिने त्यहाँ।
घर जाने आशा सबै मरिसकेको थियो, तर आमालाई जानकारी नगराउन सबैलाई अनुरोध गरे। परिवार धेरै खुसी थियो। म उनको आँखामा आँसु देख्न नसक्ने, मेरो लागि तडपिएको कहाँ देख्न सक्थे र? म त अभागी थिएँ थिएँ, मेरो परिवारलाई पनि कहाँ अभागी बनाउन सक्थे र? मनमा एउटा कुरा खेलिरहन्थ्यो, म घर फर्कन्छु, जसरी पनि आमालाई बुहारी ल्याएर खुसी बनाउने भनेको बाचा पनि पुरा गर्नु छ। भगवानलाई धेरै प्रार्थना गर्थे भित्र। भगवानले जसोतसो न्याय त दियो, तर घरमा रित्तो हात लिएर पनि कसरी जानु? फेरि 2-3 साल फेरि काम गरे अनि घरमा गए, केही पैसा पनि त थियो गोजीमा। भाइलाई सानो मोबाइल अनि बहिनीलाई चटक्क परेको लुगा पनि त लगे, आमा बुवालाई सबैलाई राम्रो नयाँ कपडा पनि त लगे। आमाले बुहारी खोजिसक्नु भएको थियो घरमा जाँदा, अनि उनको खुसीमा मैले बिहे पनि त स्वीकारेँ, बिहे पनि गरेँ। सबै खुसी देखेँ, एकदमै खुसी लाग्यो आफूलाई पनि। दाजु, भाउजू, दिदी, बहिनी, आमा, बुबा, भान्जी, भतिजा सबै खुसी थिए। इष्टमित्रहरूको धेरै घुइँचो थियो। मलाई पनि त खुसी लागेको थियो आमाको त्यो मुहार देख्दा, बुवाको त्यो आँखाको अनुहार चम्किलो देख्दा। म खुसी भए पनि त सधैँ साथमा रहेर कहाँ खुसी दिन सक्थेँ र? म अभागी। फेरि खाना र परिवारको खुसीको लागि त विदेशी नै त पर्छ नि। सबैको खुसी त्यसैमा राखेर म फेरि त्यही रित्तो झोला लिएर परदेशी फर्केँ अनि सबैको खुसीलाई पनि त स्वीकारेँ। यही हो हाम्रो परदेशीको कथा। धन्यवाद।